नमस्कार डाक्टर साहब।
ल ठिक छ। नाम?
अर्जुन।
एज?
30 साल।
सेक्स?
होइन, अहिले सन्चो छैन, पछि विचार गरौँला।
त्यो सेक्स होइन, तिम्रो जेन्डर सोधेको।
तपाईँले देख्नुभएको छैन, हामी बिच्चाका देखिन्छौँ।
बढी नबोल, किन आएका हौ?
फोटो खिचाउन आएको। मेकअप ठिक छ कि अलिकति मिलाएर आउँ?
जे सोधे नि उल्टो जवाब, के भएर आएका हौ सोधेको।
सन्चो नभएर आएको नि डाक्टर साहब, देख्नु भएको छैन?
के हुन्छ र तिमीलाई? एकछिन पर्ख है। तिमी कहाँ जान लागेका हौ?
घर जान लागेको।
अहिले नजाऊ तिमी, तिम्रो फेरि अपरेसन गर्नुपर्छ। तिम्रो अपरेसन गर्दा मेरो सानो सुई पेटभित्रै बिर्सेछु।
सानो सुई? कति सानो सुई? 10 रुपैयाँ? उहाँको बिलमा जोडिदिनु होला। म घर गएँ। कन्जुस डाक्टर। उहाँ को हुनुहुन्थ्यो नि?
यिनलाई चिन्दैनौ? यिनको नाम हो दुखिराम।
दुखिराम? दुखिराम? उहाँलाई के भयो त्यो?
नाक चिलायो भनेर आते अनि पेटको अपरेसन हानिदिएको अलिकति। भन, तिमीलाई के प्रब्लम भयो?
डाक्टर साहब, मलाई के?
भन भन, शर्माउनु पर्दैन, म डाक्टर हुँ।
मैले जे खान्छु त्यसको उल्टो निस्किन्छ। भात खाए चामल निस्किन्छ, रोटी खाए गहुँ निस्किन्छ।
खोइ आ गर त। अलि आ गर न।
आ।
अझै आ गर न, हेर्नै मिलेन के?
योभन्दा कति आ गरौँ, बरु घौटी पारेर हेर्नु न, देखिन्छ होला नि।
ल ल ठिक छ, पिर मान्नु पर्दैन। म तिमीलाई एउटा सल्लाह दिन्छु।
के हो छिटो भन्नु न, हामी त साह्रै दुखी भए।
तिमी अन्डा खाऊ, कुखुरो निस्किन्छ।
म के आइमै हुँ, यत्रो कुखुरो क्यारेर निकाल्ने नि।
बस बस, हाँसो गरेको, म तिमीलाई दबाई लेखेर दिन्छु।
डाक्टर साहब, तितो दबाई नलेखिदिनु है।
एकछिन।
डाक्टर साहब, तितो दबाई नलेखिदिनु है।
भन।
डाक्टर साहब, तितो दबाई नलेखिदिनु है।
अनि के त मिठाई लेखिदिउँ? कमिलाले घर बनाउँछ तिम्रो डेरामा।